यही शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आउन लागेको चलचित्र जात्राको बुधबार राजधानीको जय नेपाल हलमा भव्य रेड कार्पेट प्रिमियर सोको आयोजना गरिएको थियो। प्रिमियरमा चलचित्र जात्राका कलाकारदेखि चलचित्रकर्मी, पत्रकारहरूको बाक्लो उपस्थिति रहेको थियो। नायिका द्वय वर्षा राउत र प्रेक्षा बज्राचार्य जात्राको रेड कार्पेट प्रिमियरको आकर्षण बनेका थिए। जात्रा प्रिमियरमा नायिका वर्षा राउत आफ्ना आमा बुबासँगै बोयफ्रेन्ड तथा नायक सन्जोग कोइरालासँग देखिएकी थिइन्। त्यस्तै प्रेक्षा बज्राचार्य कालो रङको वान पिसमा देखिँदा चलचित्रका नायक विपिन कार्कीले भने जाडोको कारण ज्याकेट लगाएका थिए। त्यस्तै रेड कार्पेट प्रिमियरमा हजार समाउ लाख कमाउ योजना अन्तर्गत भाग्यशाली 5 विजेतालाई जात्रा टिमले पुरस्कार प्रदान गरेको थियो। चलचित्र जात्रामा विपिन कार्कीले प्रयोग गरेको इलेक्ट्रोनिक स्कुटर भिक्टर पौडेलले हात पारे भने एकजनालाई कलर्स स्मार्टफोन, एक जोडीलाई चितवन सौराहा टुर, एकजनालाई पोखरा टुर र एकजनालाई जात्रा टिमसँग डिनरको मौका मिलेको छ। प्रिमियरमा निर्माण पक्षले चलचित्रकर्मीहरूबाट उत्साहजनक प्रतिक्रिया पनि पाएको छ। यो चलचित्रमा विपिन, वर्षा र प्रेक्षासँगै रविन्द्र सिंह बानिया, रविन्द्र झा, प्रकाश घिमिरे, प्रवीण खतिवडा, कमलमणि नेपाल, प्रियङ्का झा, भोलाराज सापकोटा, नीलकाजी साके, राजन थापा मगर, सुरेश कार्की, सफर पोखरेल लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रका कलाकार समेत रहेका रविन्द्र सिंह बानिया जात्राका कार्यकारी निर्माता हुन् भने सिंगे लामा र यादव पौडेल निर्माता हुन्। चलचित्रलाई प्रदीप भट्टराईले लेखन र निर्देशन गरेका हुन्।